यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आफ्नै सरकार ढाल्ने कुलङ्गार भन्दै माधव कुमार नेपाललाई कार्यक्रम स्थलबाटै लखटियो, प्रहरीले चलायो अश्रु ग्यास, भयो भागाभाग। स्थानीय तहको निर्वाचन नगरेर सरकार लुटमारमा लाग्यो अध्यक्ष केपी शर्मा ओली। एमाले मात्रै देशमा सामाजिक न्याय र समानता र परिवर्तन दिन सक्ने पार्टी भएको ओलीको दावी। पछिल्लो समयमा चर्चा नै चर्चा पाएका मन्त्री आलेको अडान, नारायणहिटी दरबार सङ्ग्रहालय र पशुपतिको अनियमितताबारे छानबिन गर्छु, एक एकलाई गरी जेल हाल्ने मन्त्री आलेको चेतावनी। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमण तीव्र गतिमा बढेपछि देशभरका 25,000 भन्दा बढी विद्यालय बन्द, आवश्यक ठाउँमा स्मार्ट लकडाउनको सरकारको घोषणा। 75 जिल्लामा फैलियो कोरोना, काठमाडौँमा मात्रै सक्रिय संक्रमितको संख्या 4000 नाग्यो। पछिल्लो 24 घण्टामा 1500 को हाराहारी कोरोना संक्रमित फेला, थप 2 जनाको मृत्यु। कार्यक्रम स्थलबाटै लखटिएका माधव कुमार नेपाललाई पनि कोरोना संक्रमण पुष्टि। प्रधानमन्त्री शेरबहादुर देउवाको PCR report negative आयो। र जनताको प्रगतिसँग सरोकार नराख्ने प्रणालीको नाम जे तन्त्र राखे पनि अर्थ हुँदैन, पूर्व राजा ज्ञानेन्द्र शाह। पृथ्वी जयन्तीले समृद्ध नेपाल सुखी नेपालीको संकल्प पूरा गर्न प्रेरणा दिन्छ, राष्ट्रपति विद्यादेवी भण्डारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकवृन्द पछिल्लो समयमा नेपालमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिरहेको छ। शीर्ष नेताहरूदेखि लिएर एकै दिनमा 1500 को हाराहारीमा कोरोना संक्रमण भेटिन थालेको छ। अनावश्यक रूपमा घर बाहिर ननिस्कनुहोला। यदि खोप लगाउनु भएको छैन भने नजिकै रहेको स्वास्थ्य चौकीमा गई खोप लगाउनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको शास्ति नहटेसम्म जुनसुकै तन्त्र आए पनि अर्थ नहुने बताएका छन्। 300 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले राष्ट्रको कीर्ति र जनताको सुखबाहेक प्रजातन्त्रको अर्को कुनै लक्ष्य हुन नसक्ने उल्लेख गरेका छन्। जनइच्छा र प्रगतिसँग सरोकार नराख्ने प्रणालीका नाम जनतन्त्र, जनवाद, लोकतन्त्र, गणतन्त्र, जनगणतन्त्र जेसुकै चयन गर्युन् यसले राष्ट्रहित र जनसेवाको चरित्र धारण गरेको छैन भने त्यो निशर्त साबित हुनेछ। उनले भने सबैभन्दा उन्नत दावी गरिएको तन्त्रमा जनताले शास्ति र राष्ट्रले अस्तित्वप्रति नै चिन्ता गर्नुपर्ने परिस्थिति बन्छ भने त्यो तन्त्रमा अभ्यासको व्यर्थ प्रयासमा समय बर्बाद गर्न नहुने निष्कर्षमा पुग्न विलम्ब गरिनु हुँदैन। प्रणाली केवल साधन हुने र साधन परिवर्तनलाई नै महान उपलब्धिका रूपमा वर्णन गर्ने प्रयास हुँदै आएको राजाको भनाइ छ। उनले देश पराईहरूको खेल मैदान बढिरहेकाले हरेक नेपालीले खतराको अनुभूति गरिरहेको बताएका छन्। राष्ट्रियताका आधारमाथि प्रहार भई देशको अस्तित्व समेत सङ्कटमा परेको अवस्थामा एकताको महत्त्व र पृथ्वीनारायण शाहका योगदान एवं दिव्य उपदेश देशको सान्दर्भिकता थप बढेको पूर्व राजा ज्ञानेन्द्रको भनाइ छ। दर्शकबिन त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आजदेखि विद्यालय बन्द गर्ने निर्णय गरेको छ। कोरोना संक्रमण तीव्र रूपले बढ्न थालेपछि मन्त्रालयले विद्यालय तहका शैक्षिक कार्यान्वयन बन्द गरी देशभरका करिब 35,000 भन्दा बढी विद्यालयमा बिदा दिने निर्णय गरेको हो। मन्त्रालयका प्रवक्ता दीपक शर्माले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि यही पुस 27 गतेदेखि माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरिएको जानकारी दिएका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको सिफारिसका आधारमा मन्त्रालयले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। हालैका दिनमा कोभिड-19 को संक्रमण तीव्र रूपमा फैलिनका साथै ओमिक्रोन भेरिएन्टको संक्रमण समेत बढ्न थालेकाले विद्यार्थीको स्वास्थ्य सुरक्षा र बचावटका लागि विशेष ध्यान दिँदै देशभरका सबै आधारभूत तथा माध्यमिक विद्यालयको वार्षिक बिदामा मिलान हुने गरी यही पुस 27 गतेदेखि 2078 माघ 15 गतेसम्म बिदा दिने निर्णय गरिएको छ, जारी विज्ञप्तिमा भनिएको छ। मन्त्रालयले बिदाको उक्त अवधि 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई सबै स्थानीय तहमा रहेको स्वास्थ्य चौकीमा खोप लगाउन आग्रह समेत गरेको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समृद्ध विकास र राष्ट्रियताको पहरेदारीका लागि आफ्नो पार्टी निर्विकल्प भएको जिकिर गर्दै अन्य पार्टीमा रहेका नेता कार्यकर्तालाई नेकपा एमालेमा सामेल हुन आग्रह गरेका छन्। सङ्खुवासभाको खादबारीमा आयोजित नेकपा एमालेको 8औं जिल्ला अधिवेशनको उद्घाटन तथा पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले अन्य पार्टीमा रहेर त्यहाँको विचार र व्यवहारको परीक्षण गरेर नेकपा एमालेमा प्रवेश गर्नेलाई नवप्रवेशीलाई कहिल्यै पश्चाताप नहुने ठोकुवा गरेका छन्। अब कोही पनि अल्मलिरहनु पर्दैन, आउनुहोस् एमालेमा हामी स्वागत गर्न चाहन्छौँ। एमाले मात्रै देशमा सामाजिक न्याय, समानता र परिवर्तन दिन सक्ने पार्टी हो। अहिले आफूहरू जनतालाई अधिकार र सेवा दिन सक्ने हैसियतमा रहेको बताउँदै उनले भने, हामी फेरि जनादेशबाट सरकारको नेतृत्वमा पुग्नेछौँ। अध्यक्ष ओलीले देशलाई स्वाभिमानपूर्वक सुशासन र विकासको बाटोबाट समृद्ध नेपाल, सुखी नेपाली बनाउन जनताले पुनः नेकपा एमालेलाई सरकारको नेतृत्वमा स्थापित गर्ने विश्वास व्यक्त गरेका छन्। उनले खादबारी किमाथाङका सडकको बाँकी 14 किलोमिटर बाटो बनाउन आफ्नो नेतृत्वको सरकारले नेपाली सेनालाई जिम्मेवारी दिएको र विराटनगरदेखि किमाथाङसम्म चल्ने अन्तर्राष्ट्रिय स्तरको मार्ग चाँडै खुल्ने बताएका छन्। सङ्खुवासभामा रहेको 900 मेगावाट क्षमताको अरुण 3 जलविद्युत आयोजनाको आफूले प्रधानमन्त्री हुँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेको र जिल्लालाई यहाँका उत्पादन र रोजगारीको सम्भावनालाई उजागर गर्ने नेकपा एमालेको धारणामा रहेको ओलीको भनाइ छ। जिल्लाका विदुषी योग माया आयुर्वेदिक विश्वविद्यालय खोल्न आफूले थालनी गरेको र त्यसले नेपालको आयुर्वेदिक चिकित्सक प्रणालीलाई विश्वसामु चिनाउन समर्थन हुने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले नारायणहिटी दरबारमा भएको अनियमितता गर्नेलाई कारवाही गर्ने बताएका छन्। हिजो सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पर्यटन मन्त्री आलेले नारायणहिटी दरबारमा भएको अनियमितताका बारे छानबिन गरेर आएको प्रतिवेदनलाई कार्यान्वयन गरेर अनियमितता गर्नेलाई कारवाही गर्ने बताएका हुन्। उनले नारायणहिटी राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले देशको सम्पत्तिको संरक्षण र निगरानी गर्न नसक्नु दुःखको कुरा भएको बताएका थिए। मन्त्री आलेले बतासमूहले आधिकारिक निकायबाट नक्सा पास नगरी एवं निर्माण स्वीकृति नलिएर मन्त्रालय एवं विकास समितिको पूर्व स्वीकृति बिना नै 14 रोपनी जग्गामा नयाँ संरचना निर्माण गरेको पाइएको पनि बताएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राम्रो काम गरेकोमा धन्यवाद दिएको र राम्रो काम गर्नको लागि आफू कसैले रोक्न नसक्ने बताएका छन्। नारायणहिटी दरबारमा रहेको ऐतिहासिक सुरुङ बङ्करभित्र पनि बतास समूहले व्यापार गर्ने योजना बनाएर काम गरेको खुल्न आएको छ। मन्त्री आलेले भने, वास्तवमा यो लकडाउनको समयमा नारायणहिटी राजदरबारभित्र भौतिक संरचना निर्माण गर्नको लागि क्याफे पसल सञ्चालन गर्नको लागि विगतमा नै त्यो निर्णय भएको रहेछ र विभिन्न देश विदेशबाट मलाई सूचना आएपछि मैले यसलाई सूक्ष्म तरिकाले अध्ययन गर्न थालेँ। अध्ययन गर्दै जाने क्रममा 14 रोपनी जग्गामा पक्की स्ट्रक्चर निर्माण गरेको पाइयो। यी सबै कुरा हेर्दा बिना कुनै इजाजत 14 रोपनीमा भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएछ उहाँले? तर यसको सुरक्षा गर्ने नारायणहिटी राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालजी उहाँले हेर्नु पर्दथ्यो, तर उहाँले निगरानी दिन सक्नु भएन। त्यसमै मलाई दुःख लागेको छ, आक्रोश हुँदै आलेले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाको PCR report negative आएको छ। कन्ट्र्याक्ट ट्रेसिङमा परेका प्रधानमन्त्रीको सोमबार PCR परीक्षण गरिएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार उनको परीक्षण रिपोर्ट नेगेटिभ आएको छ।
प्रधानमन्त्री सहितको 5 दलीय समन्वय समितिको बैठकमा सहभागी भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री देउवाको परीक्षण गरिएको थियो। शुक्रबार परीक्षण गरिएका प्रचण्डमा पोजिटिभ देखिएपछि शनिबार दिउँसोदेखि देउवा सार्वजनिक कार्यक्रममा गएका थिएनन्। शनिबार बिहान भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग उनकै निवास बालकोटमा छलफल भएको थियो। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई कोरोना पोजिटिभ देखिएको छ। रोगाखोकी लागेपछि गरिएको परीक्षणमा उनको कोरोना पोजिटिभ देखिएको हो।